नेपालको एकदमै विकट गाउँमा पढेको। त्यहाँ मलाई मेरो साथीहरूले दुईटा कुरोमा जिस्क्याउँथ्यो। एउटा चाहिँ म घिस्रेर हिँड्थेँ, घिस्रेर हिँडेपछि उनीहरू पनि म जस्तै घिस्रेर हिँड्थे, त्यसरी मलाई गिज्याउँथ्यो। अर्को चाहिँ म सानैदेखि चित्र बनाउँथेँ, अनि मेरो चित्रहरू उनीहरूले खोसेर उताबाट उता, उताबाट उता लगेर ए यो त कलाकार कलाकार भनेर गिज्याउँथ्यो। अनि म जब एसएलसी गरेँ, 10 क्लास गरेँ, त्यसपछि त्यहाँ हाम्रो चाहिँ आइएफए, बिएफए, एमएफए भन्छ, यसरी पढ्दै आएँ। पढिसकेपछि अलिक मेरो साथीहरू अलिक मेच्योर भेट्न थाले, गिज्याउन छोडे। अनि म आइएफए गरेँ, बिएफए गरेँ, एमएफए गरेँ। त्यस पछाडि म त्यही कलेजमा मलाई पढाउनु पाएँ र त्यहीँ नेपाल ललित कला प्रज्ञा के अरे क्याम्पसमा 10-12 वर्ष पढाएँ। र मलाई अहिले लाग्छ तपाईँहरूलाई पनि यो सम्झना मलाई लाग्यो त्यो बेला, तपाईँहरू पनि अहिले एकदमै चाहिँ चित्रहरू बनाइराख्नु भएको छ, तपाईँहरूलाई पनि कतिले जिस्काउँछ होला ठुलो कलाकार भनेर, तर आफ्नो चित्रहरूलाई कहिले पनि उ नगर्नुहोस्। मलाई लाग्छ अघि हाम्रो दिपा म्यामले भन्नुभयो जस्तो भोलिको पिकासो भनेको पनि तपाईँहरू हो, भोलिको लियोनार्डो दाभिन्ची भनेको तपाईँहरू हो। मलाई लाग्छ यो हाम्रो आधुनिक कला युरोपमा 19औँ शताब्दीबाट सुरु भयो विशेष गरेर, र यो आधुनिक कला जन्मिनुभन्दा अगाडि धेरै अगाडि रेनेसा कलाको अत्यन्तै चरम, मलाई लाग्छ 1400 शताब्दीदेखि 1600 शताब्दीसम्म एउटा रेनेसा पिरियडले तहल्का मचायो। त्यसपछि रोकोको हुँदै हामीले चाहिँ नि अन्तिममा उत्तर प्रभाववाद कलाहरू आयो र त्यसले चाहिँ नि आधुनिक कलाको जग भनेकै उत्तर प्रभाववाद र प्रभाववाद चाहिँ हाम्रो मूल जरो हो भन्छु। र आधुनिक कला जब आयो 19औँ शताब्दीमा, त्यसपछि दुनियाँलाई एउटा आधुनिक कलाले हलचल मचायो, विश्वलाई त्यसले हलचल मचायो। र त्यो विश्वलाई हलचल मचाउने क्रममा आधुनिक कलाले मलाई लाग्छ भारतलाई र नेपाललाई पनि त्यसले हलचल मचायो। र नेपालमा पनि हामीले आधुनिक कला सन् 1990 देखि नेपाली आधुनिक कलाको सुरुवात भयो भन्ने हामी भन्छौँ। र त्यसमा हाम्रा नेपाली आधुनिक कलाकारमा सुरुमा भाजुमान चित्रकार, तेजबहादुर चित्रकार हुँदै पछिल्लो समयमा लैनसिंह बाङदेलले पनि, जो हाम्रो दार्जिलिङकै हुनुहुन्थ्यो, लैनसिंह बाङदेलले आधुनिक कला नेपालमा भित्राउनुको लागि ठुलो महत्त्वपूर्ण योगदान गर्नुभयो। यसरी हुँदाहुँदै भारतसहित मलाई लाग्छ नेपाल हुँदै सिक्किममा पनि मलाई लाग्छ 19औँ शताब्दीतिर आधुनिक कलाको चाहिँ एउटा सुरुवात भयो भन्ने लाग्छ। र मलाई चाहिँ सिक्किमको बारेमा धेरै थाहा छैन, तर सिक्किमको यसो इतिहास हेर्दा सुन्दाखेरि यहाँको राजा छोगेलले पनि चाहिँ आधुनिक कला गर्नुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ। र त्यो सुनिरहँदा चाहिँ मलाई लाग्छ त्यो पिरियडदेखि नै नेपाल के अरे सिक्किममा पनि आधुनिक कला जन्मेको हुनसक्छ र आधुनिक कलाको सुरुवात भएको हुनसक्छ भन्ने मलाई लाग्छ। र यो आधुनिक कला वास्तवमा हामीले यसरी अगाडि बढिरहँदा अहिले हामीले यहाँ 3 दिनको बसाइमा विशेष गरेर सिक्किमको कलाकार र नेपालको कलाकारले जुन हामीले आधुनिक कला गरिरहेका छौँ, यसमा म थोरै समीक्षा गर्न चाहन्छु कि हामीले अहिले समसामयिक समयमा हाम्रो यो कला साँच्ची नै समसामयिक कला हो या त आधुनिक कला हो। यसमा हाम्रो आफ्ना आफ्नै तर्कहरू छ कि कन्टेम्पोरेरी आर्ट र मोडर्न आर्ट भनेर। त्यसो हुँदाखेरि हामीले यहाँ आधुनिक कला गरिरहँदा म सिक्किमका कलाकारहरूमा सम्झिन चाहन्छु, अलि बढी चाहिँ यहाँ हाम्रो हेम खवास दाई हुनुहुँदो रहेछ, उहाँले त्यो एउटा चित्र बनाउनु भएको छ। त्यहाँ चाहिँ एउटा महिलाले चाहिँ धान काट्दै गरेको जुन हेम खवास दाईले गर्नुभएको छ, त्यो चित्र अत्यन्तै उत्कृष्ट चित्र छ। तर त्यो चित्रको हाम्रो शैली हेर्दाखेरि रेनेसाभन्दा पछाडि रोकोको र बरोक शैली आयो, त्यो बेलाको चाहिँ एउटा शैलीलाई उहाँले पक्राएर त्यो गर्नुभएको छ र त्यसको उत्कृष्ट चित्र बनाउनु भएको छ हेम खवास दाईले भन्ने लाग्छ। त्यसै गरेर हाम्रो सागर सुब्बा, उहाँले पनि यहाँ अर्को चित्र बनाउनु भएको छ, हाम्रो चाहिँ नि यहीँको दृश्य चित्र। त्यो चाहिँ मलाई लाग्छ अलिकति बढी हाम्रो चाहिँ नि यो पोस्ट इम्प्रेसनिजम भन्छौँ, प्रभाववादी, जो भ्यान गग, गगिन, मोनेटहरूले गर्नुभयो, त्यो बेलाको चाहिँ नि एउटा एटमोस्फियर, त्यो बेलाको शैलीलाई उहाँले पक्रेर एउटा यहाँको सिक्किमको चित्र बनाउनु भएको छ र उहाँले पनि अत्यन्तै उत्कृष्ट चित्र बनाउनु भएको छ। त्यसै गरेर अर्को हाम्रो शिशिर तामाङ भन्ने हुनुहुँदो रहेछ, उहाँ बाहिर पढाइराख्नु भएको छ, सिक्किमभन्दा बाहिर उहाँले मास्टर गर्नुभएको छ र उहाँले केही अहिले यो आधुनिक कलामा पनि समसामयिकको एउटा फ्लेभर उहाँले त्यो एउटा मूर्ति दिनुभएको छ। र म वास्तवमा भन्नुपर्दा चाहिँ उहाँको यो त्यो जुन मूर्ति छ त्यो केही न केही अहिलेको कन्टेम्पोरेरी सिचुएसनलाई पक्रेर उहाँले दिनुभएको छ। र यो लगायत अरू यहाँ हाम्रा सिक्किमका धेरै कलाकारहरू अत्यन्तै प्रतिभावान र अत्यन्तै राम्रो चित्रहरू सिर्जना गर्नुभएको छ जस्तो लाग्यो मलाई। त्यसै गरेर नेपालबाट पनि हाम्रो महेन्द्र राई, मनोज तामाङ, लीलाधर केसीजीहरूले अत्यन्तै राम्रो बनाउनु भएको छ। जस्तो महेन्द्र राईज्यूले त हाम्रो चाहिँ यसपालिको प्रदेश पुरस्कार पनि प्राप्त गर्नुभएको छ र मनोज तामाङजीले चाहिँ नि उहाँले ल्यान्डस्केप चित्र बनाइरहँदा ल्यान्डस्केपमा उहाँले अहिले केही फ्युजन गर्नु खोज्नु भएको छ, नयाँ एउटा शैलीलाई पक्रिनु खोज्नु भएको छ। त्यसो हुँदाखेरि उहाँको पनि कहीँ न कहीँ आधुनिक साथसाथै यो कन्टेम्पोरेरी समयलाई उहाँले पक्रिनु खोज्नु भएको छ भन्ने लाग्छ। यसरी समग्रमा हेर्दाखेरि हामीले अहिले यो चित्रहरूलाई हामी के भनिरहेका छौँ? आधुनिक कला भनिरहेका छौँ, हामी कन्टेम्पोरेरी अथवा समसामयिक चित्र भनिरहेका छौँ। यसमा हामी कलाकारहरू काहीँ न काहीँ, कतै न कतै, काहीँ न काहीँ हामीले अझ धेरै हामी यो समयको सिचुएसनलाई पक्रेर अझ अगाडि चाहिँ नि हाम्रो कलाहरूलाई अलिक धेरै डिस्कस गर्नुपर्ने, अलिक बढी समीक्षा गर्नुपर्ने, अलिक बढी छलफल गर्नुपर्ने आवश्यकता देखिन्छ। किनभने हामीले यहाँ विभिन्न रेनेसाँदेखिको विभिन्न अहिलेको उत्तराधुनिकसम्मको कन्सेप्टहरूलाई हामी प्रस्तुत गर्दा हामी आधुनिक कला भनिरहेका छौँ। त्यसो हुँदाखेरि साँच्ची नै हाम्रो कलाहरू आधुनिक कला हो, कन्टेम्पोरेरी आर्ट हो, यो कुरोहरूमा कति कुराहरू हाम्रो अहिलेको सिचुएसनलाई, अहिलेको समाजलाई हामी पक्रेर हाम्रो बिम्बहरू यो चित्रहरूमा आइरहेछ कि छैन भन्ने कुराहरू प्रश्नहरू छन्। त्यसो हुँदाखेरि यी कुराहरूलाई पनि हामीले आगामी दिनहरूमा अझै छलफल गरेर पक्कै पनि मलाई लाग्छ सिक्किममा पनि यति किसिमको चाहिँ कलाकारहरू, यो तहको कलाकार हुनुहुन्छ भन्ने त मैले सोचेको पनि थिइनँ। धेरै राम्रो राम्रो कलाकार हुनुहुँदो रहेछ, जस्तो हेम खवास दाईहरू त झन् पोर्ट्रेटमा धेरै राम्रो दखल पार्ने कलाकारहरू हुनुहुँदो रहेछ। यसले गर्दाखेरि अझै हामीले यो सवाललाई अझ आगामी दिनहरूमा अझ छलफल गरेर हामी प्रष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र अब म धेरै कुरा भन्दिनँ, थोरै एउटा कुरा भन्नु मन लाग्यो। भाइ बहिनीहरू यहाँ देखेँ मैले, कलाकार भाइ बहिनीहरू, मलाई पनि तपाईँहरूकै फ्ल्यासब्याक मेरो सम्झना आयो। त्यो सानो कुरो म सेयर गर्छु 2 मिनटमा। तपाईँहरू भएपछि मलाई सेयर गर्नु मन लाग्यो। म पनि 9-10 क्लासमा पढ्थेँ। त्यो बेला मलाई मेरो साथीहरूले, म पनि सरकारी स्कुलमा पढेको, गाउँको स्कुलमा, नेपालको एकदमै विकट गाउँमा पढेको, त्यहाँ मलाई मेरो साथीहरूले दुईवटा कुरोमा जिस्क्याउँथ्यो। एउटा चाहिँ म घिस्रेर हिँड्थेँ, घिस्रेर हिँडेपछि उनीहरू पनि म जस्तै घिस्रेर हिँड्थे, त्यसरी मलाई गिज्याउँथ्यो। अर्को चाहिँ म सानैदेखि चित्र बनाउँथेँ, अनि मेरो चित्रहरू उनीहरूले खोसेर उताबाट उता, उताबाट उता लगेर ए यो त कलाकार कलाकार भनेर गिज्याउँथ्यो। अनि म जब एसएलसी गरेँ, 10 क्लास गरेँ, त्यसपछि त्यहाँ हाम्रो चाहिँ आइएफए, बिएफए, एमएफए भन्छ, यसरी पढ्दै आएँ। पढिसकेपछि अलिक मेरो साथीहरू अलिक मेच्योर भेट्न थाले, गिज्याउनु छोडे। अनि म आइएफए गरेँ, बिएफए गरेँ, एमएफए गरेँ। त्यस पछाडि म त्यही कलेजमा मलाई पढाउनु पाएँ र त्यहीँ नेपाल ललित कला प्रज्ञा के अरे क्याम्पसमा 10-12 वर्ष पढाएँ। र मलाई अहिले लाग्छ तपाईँहरूलाई पनि यो सम्झना मलाई लाग्यो त्यो बेला तपाईँहरू पनि अहिले एकदमै चाहिँ चित्रहरू बनाइराख्नु भएको छ, तपाईँहरूलाई पनि कतिले जिस्काउँछ होला ठुलो कलाकार भनेर, तर आफ्नो चित्रहरूलाई कहिले पनि उ नगर्नुहोस्। मलाई लाग्छ अघि हाम्रो दिपा म्यामले भन्नुभयो जस्तो भोलिको पिकासो भनेको पनि तपाईँहरू हो, भोलिको लियोनार्डो दाभिन्ची भनेको तपाईँहरू हो, भोलिको भ्यानगग भनेको तपाईँहरू हो। तपाईँहरूले निरन्तर गर्नुहोस्। मैले चित्रहरू हेरेँ, धेरै उत्कृष्ट चित्रहरू यहाँ आएँ। र यति भन्दै यहाँहरूलाई म पूर्ण चाहिँ यहाँहरूको भविष्य सफलताको शुभकामना दिँदै म अन्त्यमा यहाँ मन्त्रीज्यू पनि भएको कारणले एक दुईवटा कुराहरू राख्न चाहन्छु कि यो कलाको विकासमा चाहिँ हामीले भोगेको कुरो चाहिँ के हो भने एउटा संरचनागत रूपमा केही न केही गभर्मेन्ट रूपमा अथवा मा हुनुपर्ने रहेछ। जसरी अहिले ओबियाले काम गरिरहेको छ, त्यसरी नै मलाई लाग्छ हाम्रो भारतमा विभिन्न प्रदेशमा मलाई लाग्छ यो प्रतिष्ठानहरू छुट्टा छुट्टै पनि छन्, साहित्यको छुट्टै छ, कलाको छुट्टै छ। त्यस्तै गरेर सकिन्छ भने यहाँ सिक्किममा पनि एउटा कला एकाडेमी छुट्टै बनाउनको लागि चाहिँ नि म अनुरोध गर्दछु हाम्रो मन्त्रीज्यूलाई। होइन भने पनि हाम्रो भइरहेको प्रतिष्ठानमा कलाको चाहिँ युनिट राखेर कलाकारलाई पनि हाम्रो यस्ता जस्तो संस्थाहरूलाई पनि त्यो प्रतिष्ठानमा इन्क्लुड गरेर कलाको विकास गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। त्यसै गरेर अर्को चाहिँ हाम्रो जुन ओबियाले काम गरिरहेछ, अब यो जति हामीले काम गर्नु सके पनि नसके पनि अन्तिममा कस्तो हुन्छ भने अर्थको ठुलो महत्त्व हुन्छ। त्यसो हुँदा गभर्मेन्टले नत्र भने हाम्रो यस्तै संस्थालाई पनि केही नियमित रूपमा बजेटहरू दिएर पनि कलाको विकास गर्न सकिन्छ। त्यसको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यति भन्दै म समय कति लिएँ, हाम्रो विशेष गरेर यो हामी नेपालबाट हामीलाई बोलाएर चाहिँ यहाँ आयोजकज्यूहरू, हाम्रो चाहिँ नि दिपा म्याम, हाम्रो चाहिँ नि दिवाकर सरहरूले यति ठुलो गुण लाउनु भएको छ, यति ठुलो।